छ्यामाको चाहिँ न्यू बेबी आउन आँटेको छ साथीहरू, तपाईँहरूलाई देखाउने छौँ हामी। कत्रो कत्रो साग मान्छे जत्रै कत्रो कत्रो, म छक्क। कस्तो राम्रो फुल हेर्नु न, वाउ। नमस्ते छ्यामा। गाइज, म चाहिँ यहाँ चुरा लाउनलाई रेडी हुँदैछु। हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel। फेरि पनि हजुरहरूको सामु नयाँ भिडियो अन भ्लग लिएर उपस्थित भइसकेको छु। म चाहिँ सपना दियाली। सो मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ चाहिँ मैले यो भिडियो स्टार्ट गरिरहेको छु। र साथीहरू, आज मेरो बोली पनि अर्कै भइरहेको होला। हजुर, आऊ, मेरो बोली पनि अर्कै भइरहेको होला, किनभने मलाई रुगामार्गी लागिरहेको छ साथीहरू। एकदमै हामी आमा छोरा चाहिँ एक्कासी बिरामी भएको छौँ, चिसो लागेदेखि होइन, एकदमै रुगामार्गी लागिरहेको छ। अनि र पनि हामी आज कहाँ जान आँटेको छौँ भनेदेखि साथीहरू, घरमा बस्दा बस्दा पनि बोरै हुन्छ। अनि सो आज चाहिँ हामी छ्यामालाई भेट्नको लागि जाँदैछौँ। म छ्यामा छ्यामा भन्छु नि, यहाँ परतिर छ्यामा हुनुहुन्छ नि त, उहाँ चाहिँ माइली हो। अनि जेठी चाहिँ उहाँको दिदीलाई भेट्न चाहिँ हामी जाँदैछौँ होइन। सो के कस्तो हुन्छ लेस हेर्दै गर्नु होला। हामी चाहिँ अब मैले चाहिँ बाबुलाई रेडी बनाइसकेको छु। सो म चाहिँ लुगा लाउनु पर्ने हुन्छ। ल एकछिनमा भेटौँ ल। ल साथीहरू, म चाहिँ टक्क लगाएर रेडी भइसकेँ होइन। अब हामी चाहिँ यहाँ घरबाट हिँड्न लागेको होइन। सो मैले चाहिँ ड्रेस लाएँ, अस्ति पनि यही ड्रेस लाएर गएको थिएँ माथि होइन। सो आज पनि मैले यही ड्रेस लगाएको छु। अनि हामी छौँ जानलाई। यता हुनुहुन्छ छ्यामा,
हाई हाई,
हेलो भन्नु। अनि छोरालाई अघि देखाइहालेँ, हामी तिनजना चाहिँ जान आँटेको छौँ। सो ल, घरबाट हिँडेको हतार भइसकेको छ।
कहाँ छ चाबी?
चाबी हो त भित्र छ होला। ला अघि लाउनु भयो।
अनि केही छैन अहिले, फेरि भित्र छ यो ढोका उस्तै छ फेरि।
ल अब घरबाट हामी निक्लेको एकछिनमा भेटौँ ल। गाइज, म चाहिँ यहाँ चुरा लाउनलाई रेडी हुँदैछु। हजुर,
गाइस,
अब के भइरहेछ मेरो हालत हेर्नु त यहाँ यता।
रातो सादा लाउने
रातै भए पनि हुन्छ, जस्तै भए पनि हुन्छ, एकचोटि हेरौँ न। यो पनि राम्रो, यो नखोइ, उयो नफुट्ने हो, यो नफुट्ने चाहिँ म काबु भइसकेको, कलर निक्लिएर।
त्यस्तो कलर खोलिदिएन।
यो सेतो पनि नफुट्ने नै रहेछ।
त्यो एउटा एउटा मिलाएर लाऊ त्यो इउँ होला नि त, छेउछेउमा राम्रो।
यति हो चुरा
त्यो बाहिर पनि छ, जाऊ त हेर।
लिएर आउनु त नफुट्ने चुरा चाहिँ टक्क लगाइसक्यो।
तर कति ठुलो।
तर धेरै ठुलो क्या साथीहरू, मेरो हातै यो हड्डी ठुलो छ नि त, अनि सानो चुरा ठिकै हुँदैन मलाई यस्तो गाह्रो छ नि। सो गाइस, हामी चाहिँ अब यहाँ
कता जानुभयो? ततै नै हो कि यता आउनु
गाडी पर्खिँदैछौँ होइन।
माछा
सो गाइस, हामी चाहिँ अहिले फलफुल किन्दैछौँ। सो छ्यामालाई चाहिँ फलफुल लगिदिनु पऱ्यो नि त होइन, अनि त्यही भएर फलफुल लिँदैछौँ। यहाँ मेरो छोरा स्याउ खाँदै हुनुहुन्छ होइन, कुर्सीमा बसेर। अब चाहिँ जान्छौँ हामी यहाँबाट। सो हामी चाहिँ गाडी चढ्यौँ। यता बमिट आउन आँटिसक्यो कसैलाई, चढिसक्दा बमिट आउँछ हौ, गाह्रो छ। यस्तो पितृकोहरूसँग हिँडेर सकिन्छ त होइन, नगरौँ है, मलाई आउँछ नि फेरि।
अगाडि नै हुलुङ आउँछ रे।
मेरो जिउ शरीरभरि आयो भने होइन साथीहरू। सो गाइस, हामी चाहिँ बसबाट ओर्लेको, मेरो छोरा चाहिँ सुत्यो। अनि हामी चाहिँ यहाँ छ्यामालाई फोन गर्दैछौँ। आज चाहिँ साथीहरू मलाई पहिलोचोटि होला यति थोरै लङ यात्रा गर्दा पनि झनै बमिट आएको क्या।
लङ यात्रा अरे, लङ भनेको लामो है।
सो थोरै यात्रा गर्दाखेरि पनि मलाई चाहिँ बमिट आयो साथीहरू।
थोरै यात्रा गर्दा पनि आज चाहिँ लास्टै भमिट आउन खोजेर।
38 भइसक्यो त, 1 बजी मात्रै पुग्ने।
आज फोन गर्दै हुनुहुन्छ छ्यामाले, छ्यामालाई नै फोन गर्दै हुनुहुन्छ। यता मेरो छोरो सुतिदिनु भयो मस्त।
यस्तै त छिन् त।
सो गाइस, हामी चाहिँ दुर्गापुर आइपुग्यो।
ए यहाँ म रोडमै
सो गाइस, छ्यामा चाहिँ ऊ त्यहाँ पर आउँदै हुनुहुन्छ। यस्तो चर्को घाम लागिरहेछ, लजाउँदै हुनुहुन्छ।
लजाएको।
सो छ्यामा आउँदै हुनुहुन्छ।
कहाँ पाउँछ खै।
नमस्ते छ्यामा। मोटाउनु भएछ त हौ अस्ति भन्दा। यता आउनु न। यता चाहिँ दिदी पनि भेट भएर पुरा टिकटक बनाउँदै हुनुहुन्छ। ल टिकटक चलिरहेछ यता चाहिँ। मलाई चाहिँ छोड्दै गऱ्यो। ल दिदी बहिनी मात्रै बनाउने अरे, पक्नु तपाईँहरूलाई। सो अब हामी चाहिँ छ्यामाको घरमा जान्छौँ एकछिनमा। बन्यो टिकटक? जान्छौँ है।
हेलो, हामी चाहिँ
खाजा खाने बेला भएको छ,
दुई ठाउँ हात बनाइदिन्छ।
खाजा खाने हुन्छ। हाम्रो न्यू बेबीको लागि खानुपर्ने हुन्छ। न्यू बेबी आउन आँटेको छ। न्यू बेबी भोलि पर्सितिर आउँछिन् होला कहिलेतिर, तर भन्न चाहिँ मिल्दैन। छ्यामा कहिले आउँछ जस्तो लागिरहेछ तपाईँको छोरा?
कसलाई? ए छोरा अब एक हप्ता लाग्दैन कि लाग्छ? पर्छ होला तर।
कट्छ कट्छ होला, खै हेरौँ अब। तपाईँको गेस?
गेस मेरो तिम्रो
मलाई पनि त्यस्तै 2-3 2-4 दिन भरे नै भइदियो भने चाहिँ कसैको गेस पनि मिल्दैन नि फेरि। ल खानुहोस् खाजा चाहिँ खानु होला चाउमिन। फर्स्ट टाइम यताको चाउमिन।
कस्तो छ चाख्नु।
खोर्सानी सिँगै हानिदिएको पिरो भएन? अकबर चाहिँ खानु नि सास सानै गरी।
अमिलो खानुहुन्छ? म त खान्न, तितो न तितो।
सो गाइस, यहाँ चाहिँ हेर्नु न तोरीबारी कति राम्रो रहेछ, वाउ। अनि यता छ्यामाहरू हिँड्दै हुनुहुन्छ, म चाहिँ यहाँ तोरीबारीको भिडियो गर्दैछु। सो यता पनि रमाइलो ठाउँ रहेछ साथीहरू होइन, राम्रै रहेछ यस ठाउँ चाहिँ। यहाँ चाहिँ यति धेरै माटो थुपारेको रहेछ। मलाई चाहिँ ठाउँ चाहिँ राम्रै लाग्यो। यहाँ पनि हरियाली मेन बाटै पर्दो रहेछ, राम्रै रहेछ होइन। सो गाइस, यहाँ चाहिँ चटपटे बनाउँदै हुनुहुन्छ हाम्रो छ्यामाले, तर अलि अँध्यारो आयो यहाँनिर।
यत्रो यत्रो
चटपटे जहाँ गए पनि हामीलाई चाहिँ चटपटे मात्रै खान जोड्दो रहेछ होइन,
एकदम मजाले आफ्नो फेभरेट नि चटपटे।
सो गाइस, अनि हामी चाहिँ यहाँ आइपुगेपछि चाहिँ टक्क लगाएर आइपुग्यौँ। अनि यता पनि साथीहरू ठाउँ चाहिँ राम्रै रहेछ, मलाई एकदम मन पर्यो। अनि हामी चाहिँ अब एकछिन बस्छौँ, अनि त्यसपछि घर फर्किन्छौँ। छ्यामालाई भेट्यौँ होइन। छ्यामाको चाहिँ न्यू बेबी आउन आँटेको छ साथीहरू, तपाईँहरूलाई देखाउने छौँ हामी। सरप्राइज हुनेछ साथीहरू, कहिले हो थाहा चाहिँ छैन। सो आउँछ छिट्टै। साथीहरू हाम्रो चटपटे बन्दैछ टक्क यहाँ चाहिँ। हजुर।
खालि त्यही मात्रै भन्नु।
गाइस, हाम्रो भाइले चाहिँ यहाँ हार्मोनियम बजाउन आँटेको छन्। ल बजाउँदा सुनौँ।
अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, बल्झेछ क्यारे सुनको काँडा कालियाको बोटमा, अल्झेछ क्यारे।
कस्तो राम्रो फुल हेर्नु न, वाउ, कस्तो राम्रो लाग्यो मलाई यो फुलहरू, कस्तो राम्रो रहेछ हेर्नु न। साथीहरू यति धेरै साग रहेछ कि यहाँनिर चाहिँ, आमामामा छ्यामाहरूकोमा हेर्न सक्नुहुन्छ कत्रो कत्रो बोट हौ। आमामामा, कति के हालेर रोप्नु भयो छ्यामा, कत्रो कत्रो बोट हौ।
मलजल थियो यस्तै रोपेको।
आमामा कत्रो कत्रो बोट हौ। साग देखेर म छक्कै परेँ। छ्यामाले मलाई टिप दिँदै हुनुहुन्छ, मान्छे जत्रै साग छ। साथीहरू हेर्नु न कत्रो कत्रो बोट हौ।
छक्क पऱ्यो यार म त। अन्त हेर्नु न, यत्रो यत्रो बोट हौ, पातै कत्रो कत्रो छ हेर्नु न साथीहरू। आम्मामा। साथीहरू हेर्न सक्नुहुन्छ कत्रो कत्रो साग, मान्छे जत्रै कत्रो कत्रो, म छक्कै परेँ यार। हामी चाहिँ टक्कै घरमा लिएर हिँड्न आँटेको अब यहाँबाट साग। सो गाइज, हामी चाहिँ घर आइपुग्यौँ। वहाँबाट यस्तो रात, अलिक रात परेको भएर, अलिक ढिलो भएर हामीले वहाँबाट चाहिँ भिडियो लिन पाएनौँ। अनि सो हामी चाहिँ स्या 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 हुँदै घर आइसक्यौँ। यता चाहिँ छ्यामा हुनुहुन्छ, जाडो जाडो मौसम भइरहेको छ साथीहरू अहिले चाहिँ होइन। अनि सो हामी चाहिँ घर पुग्न आँट्यौँ अब। के भनेको? हेलो भन न, हेलो भन न, हेलो भन न। सो साथीहरू, आजको भिडियो त खासै राम्रो त भएन होला, र पनि म यो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूले like, comment, share and subscribe चाहिँ गर्नु नभुल्नु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँ ल। Okay, bye bye, love you all.